सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कृषि परियोजना लागू भए पनि प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। परिवर्तित कृषि प्रणाली, मौसम सुहाउँदो खेती, माटो सुहाउँदो उत्पादन, उत्पादन अनुसारको बजार भन्ने नारासहित 2075 माघमा प्रदेशका 88 स्थानीय तहमा मुख्यमन्त्री कृषि कार्यक्रम कार्यान्वयनमा आए पनि अगाडि बढ्न नसकेको हो। कैलालीबाट सलिना सेट्टीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कृषि परियोजना लागू भएको 6 महिना बितिसक्दा पनि विनियोजित रकमको 50% पनि खर्च भएको छैन। प्रदेश सरकारले मुख्यमन्त्री कृषि परियोजनाका लागि चालु आर्थिक वर्षमा 19 करोड विनियोजन गरेको थियो। चालु आर्थिक वर्ष सकिन 2 हप्ता पनि बाँकी छैन। अहिलेसम्म कृषि तथा भूमि व्यवस्थापन मन्त्रालयबाट करिब 16 करोड रकम अख्तियारी भए पनि कृषि ज्ञान केन्द्रहरूले अख्तियारी गरेको रकम खर्च गरे वा गरेनन् भन्ने बारे मन्त्रालयलाई जानकारी नै छैन।
यो प्रोजेक्ट कहाँ गयो, कसले गर्यो, के गर्यो भन्ने सन्दर्भमा सिँचाइको 4 करोड हाम्रा ज्ञान केन्द्र 6वटाले खर्च गरेको होला। 7 करोड रुपियाँ जो कृषि औजार उपकरणमा अनुदान गर्ने हामीले भनेका छौँ, त्यो पैसा हामीले ज्ञान केन्द्र कञ्चनपुर, ज्ञान केन्द्र डडेलधुरा, ज्ञान केन्द्र बैतडी, ज्ञान केन्द्र अछाम, ज्ञान केन्द्र बझाङ र ज्ञान केन्द्र बाजुरालाई तहाँबाट पर्न आएको निवेदनहरू अनुरूप दामाशाहीले निवेदन अनुरूप चाहिँ हामीले पैसा उनीहरूलाई अख्तियारी दिइसकेको अवस्था छ।
सरकारी निजी साझेदारी अवधारणा अनुरूप कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा र बैतडीमा एक एक शीत भण्डार गृह निर्माण गर्ने लक्ष्य यो वर्ष पनि अधुरै रहने भएको छ। शीत भण्डार गृह निर्माण गर्न प्रदेश सरकारले 8 करोड विनियोजन गरेकोमा कञ्चनपुर कृषि ज्ञान केन्द्रको लागि 3 करोड 20 लाख र बैतडी कृषि ज्ञान केन्द्रको लागि 1 करोड 60 लाख मात्रै पठाएको छ। अरू बाँकी 3 करोड 20 लाख रुपियाँ फ्रिज हुने भएको छ।
तराईको हकमा कैलाली कञ्चनपुरमा यो साना बोरिङहरू, त्यसपछि इन्जन, मोटर त्यसरी नै हामीले उपलब्ध गराएका छौँ। र पहाडको हकमा कुलोहरू जस्तै 2 लाखका 3 लाखका साना साना, त्यसले पनि एकदम किसानलाई के त एउटा सहज हुने गरी कुलो पनि सबै जिल्लामा सबै जति थियो सबै सम्पन्न भइसकेको छ। रह्यो कोल्ड स्टोरको हाम्रो मागको आधारमा पिपी मोडेलमा थियो, त्यसमा अब जुन हामी सूचना निकाल्यौँ त्यो अनुसार मागहरू आएन।
प्रदेशका 9वटै जिल्लाका किसानलाई तोकिएको मापदण्डका आधारमा 50% अनुदानमा कृषि औजार उपकरण अनुदान उपलब्ध गराउने प्रावधान मुख्यमन्त्री कृषि परियोजनाको रहेको थियो। यता कञ्चनपुर कृषि ज्ञान केन्द्रले पनि साना सिंचाईमा अनुदानमा 1 करोड 20 लाख खर्च गरे पनि यान्त्रिकीकरण र कोल्ड स्टोरका लागि भुक्तानी गर्ने कार्य जारी रहेको छ। मुख्यमन्त्री कृषि परियोजना 6वटा कृषि ज्ञान केन्द्र मार्फत काम भइरहेको भए पनि मन्त्रालयमा खर्चको विवरण भने छैन।
यसै गरेर मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत नै हामीहरूले cold store, cold room, ripening chamber निर्माणमा PPP private public partnership को आधारमा हामीहरूले यो संरचनाहरू निर्माण गर्ने कार्यक्रम रहेको थियो र यस अन्तर्गत हामीहरूले कैलाली र कञ्चनपुर जिल्लामा 6वटा cold store, cold room, ripening chamber निर्माण गर्न इच्छुक विभिन्न फर्महरूसँग सम्झौता गरेर कार्यक्रम अगाडि बढाएका छौँ।
मुख्यमन्त्री कृषि परियोजना प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ वा छैन भन्ने बारे अनुगमन हुनु आवश्यक छ। साथै परियोजना प्रभावकारी रूपमा सञ्चालन भए कृषकहरू लाभान्वित हुन सक्थे कि?